साह्रो चम्के कि हो। नमस्ते आचार्य। आमा कति साह्रो ह्यान्डसम ह्यान्डसम देखेँ के मैले। एउटा गीत गाउन मन लाग्यो के मलाई ह्यान्डसमहरू देखेर। ए गाइता बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, गाइता बाँध्यो ढुङ्ग्रोमा मोइ छैन मोइ छैन, प्याकुलीको चमेली अहिलेसम्म कोही छैन। ल केटाहरू उफ्रेका सोचौँ ल। ए नेताहरू बिग्रेर छट्टु भो छट्टु भो, नेताहरू बिग्रेर छट्टु भो छट्टु भो, देशको सीमा घटेर रेखा थापाको कट्टु भो। हो कि होइन? अहिले गीत गाए पनि अघि एकछिन अगाडि चाहिँ मलाई रनक्क रिस उठेको थियो क्या। कुरो के पर्यो भने ऊ त्यहाँ बाटोबाट आउँदै गर्दाखेरि एउटा चराले टाउकोमा प्यात्त बिस्याइदियो। मलाई पनि रनक्क रिस उठेर यसो माथि हेरेर ओइ के गरेर तैँले यो कट्टु लाउने गरेर छैनस् भनेर त के भन्यो थाहा छ? टोइलेट गर्ने बेला तैँले चाहिँ कट्टु लाउँछस् भनेर उड्यो। हुन्छ नि तरिका, चराले सुत्दा हेर्ने। त्यसपछि मलाई रिस उठेर है सुन्दैन भनेको बोलेकै छैन, के सुन्ने त? मनमा नै गाली गरेर क्या त्यो चरालाई चिन्नु ठिकै छ, नचिने पनि म आफै चिनिहाल्छु नि। आफ्नो परिचय म आफै दिन्छु, त्यो पनि कवितामा। उहाँलाई चाहिँ चाहिन्छ है फेरि। दारीमा भन्दा सानी बल्छी भन्दा ठुली, खोइ त वा। दारीमा भन्दा सानी बल्छी भन्दा ठुली, ठ्यासकुमारीको साथी म चाहिँ प्याकुली, मिस प्याकुली। अहिले त म मिस भएको छु, मिस। मेरो नाम सुन्ने बित्तिकै विद्यार्थीहरू हुन्छन् थरररररर, मलाई देख्ने बित्तिकै पढ्न थाल्छन् फरररररर। त्यस्तो छ, अहिले त म त मिस भइसकेँ, खतरा मिस हो क्या म।
अङ्कल नमस्ते, 5 रुपियाँ दिन्न चकलेट खानी। दाइ नमस्ते, 10 रुपियाँ दिन्न ललिपप खानी। नदिने कस्तो चुच्चा अङ्कल, बोल्दिन। कपुरीका खरायो ख रेलमा चढेर पढ्न आएमा कपुरीका।
चुप, के गीत गाएको यो? कपुरीको खरे खर रेलमा चढेर पढ्न आयो मरे। हाम्रो देशमा कहाँ छ रे?
अब हाम्रो देशमा प्रधानमन्त्री आएदेखि हाम्रो देशमा रेल आउँछ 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 भनेको छ, आउँछ त नि एक दिन।
खुब आयो चल्लिस, अन्त किन ढिला?
हेर्नु न मिस, आउँदा आउँदै है बाटोमा साथीको पैसा हरायो कि।
अन्त त्यो पैसा खोजेर बस्यो कि?
होइन, पैसा त साथीहरूले खोजिरहेको थिए, म त त्यही पैसा खुट्टाले कुल्चेर बसिरहेको थिएँ।
हे भगवान, होमवर्क निकाल, होमवर्क मैले एउटा होमवर्क दिएको छु क्या, यसो दुई चारवटा चित्रहरू बनाएर ल्याएँ केटी भनेर गरी गरिन निकाल त यहाँ हेरौँ।
गरेछ मिस।
गरेको थिएँ नि,
गरेछ मिस। कस्तो राम्रो विद्यार्थी हो म, उहाँ दिदी जस्तै।
मैले हात्तीको चित्र बनाउनु भनेको थिएँ। ओ केटी, के गर यो?
हजुर,
होइन यो त कति सानो बनाएको कि तैँले हात्तीको चित्र? यो हात्ती हो कि मुसा हो?
परबाट हेर्दा त हात्तीको चित्र कि मिस, परबाट हेर्दा त हात्ती पनि यत्रो मुसा जत्रो देखिन्छ नि है।
हेर त्यो जान्ने भयो कि मैले अर्को पनि चित्र बना भनेको थिएँ, बनाइस्?
बनाएको छ मिस, त्यही छ।
एउटा बाख्राको चित्र बना है भनेको थिएँ।
ह्यान्डसम बाख्रा बनाएको छ।
ओइ केटी, त नचाहिने कुरा गर्छस्? के गर यो? यहाँ बाख्रा खोइ, यहाँ त दाम्रो मात्रै छ।
ला हो र मिस, अघिसम्म त त्यही थियो।
अनि खोइ त छैन, यहाँ दाम्रो मात्रै छ।
पक्कै त्यो अत्तरिया महोत्सवमा गर्लफ्रेन्ड लिएर डेटिङ गयो।
अझ बर्खा जान्ने हुन्छस्? मैले तँलाई अर्को पनि चित्र बना भनेको थिएँ, बनाइस्?
बनाएको छ मिस, त्यही छ।
बिरालो चित्र बनाउनु भनेको थिएँ क्या?
बिरालो पनि ह्यान्डसमै छ, राजेश हमाल जस्तै।
ओइ केटी, के गर यो?
हजुर,
बिरालो चित्र बनाएर ल्यायो भनेको आफ्नै बाउको चित्र बनाएर ल्याएर मरेछ।
अब हाम्री आमाको अगाडि हाम्रा बाउ पनि बिरालो जस्तै त हो नि, जे भने नि सबै मान्छन्।
सबै मान्छन्,
सबै मान्छन्, तर एउटा कुरा चाहिँ मानेनन् हाम्रा बाले।
के चाहिँ मानेन?
चुरोट मिस।
हेर त्यहाँ जान्ने हुन्छ, यत्रै भइसक्यो, भर्खर 8 कक्षा पढ्छ ल, त अहिलेसम्म 8मा किन?
हेर्नु न मिस, हाम्रो त्यो अशोक भन्ने बल्डेङ्ग्रासँग लभ परेको है, मुर्दो कार्यक्रम मात्रै छ अरे, हेर्छ पढ्दै पढ्दैन। अब उसलाई 8 कक्षामै छोडेर म 9 109मा किन पुग्नु भनेर यहीँ बस्छ।
तैँले पढेर खान्नस्,
खाएर पढिहाल्छु नि मिस।
हेर त्यहाँ जान्ने भयो कि यत्रै बुढी भएर भर्खर 8मा पढ्छ, यत्रै बुढी भएर।
बुढी त भएको छैन मिस, बुढोसँग बेगरेसी मात्रै बुढी हुने हो।
त्यो पढ्दा भएपछि मिससँग तैँले जिस्केको ठट्टा गरेको। हेर तँलाई त कसरी तराउनु पर्छ भन्ने कुरो मलाई थाहा थियो कि म तेरो आमा हुनु पर्थ्यो अनि चाल पाउँथिस्।
साँच्चै मिस?
हो नि, म तेरो आमा भइदिए भए अनि थाहा पाउँथिस् तैँले।
हाम्रा बाउसँग कुरा चलाइदिउ त मिस, म त लभ गर्न खपिस छु नि।
ओइ तैँले मिसलाई हेपेको हँ? पक्का तँलाई अहिले भर्खर हेर्छ फोन गरेर बोलाइदिन्छु अनि चाल पाउँछिस् पक्का।
बोलाउनुहोस् छु मतलब।
होइन तँलाई हेर्छदेखि डर लाग्दैन?
नेपालको नेटवर्क भने टाइममा लाग्ने भए पो डराउनु। तपाईँले हेर्छलाई फोन गरेर बोलाउँछ, म कुन ठिटा बोकेर कहाँ पुगिसक्छु?
कहाँ पुग्छस्? हेर केटी, तँ त जहाँ पुगे पनि म त पत्ता लगाएरै छोड्छु। मैले सकिनँ भने पुलिसलाई भनेर भए पनि पत्ता लगाउँछु, बुझिस्?
नाप्यो त्यो पुलिसले। एक वर्ष अगाडि बलात्कार भएर हत्या गरेकी निर्मला पन्तको बलात्कारी आजको दिनसम्म पक्रिन सकेका छैन पुलिसले। अब हाम्रो नेपालको पुलिसहरू पनि बडा अचम्मको छ क्या, होइन मिस?
के
अब है असहमतिमा माया प्रेम भएर होटलतिर छिरेको जोडीलाई चाहिँ च्याप्प च्याप्प समात्छ यो प्रहरीले, अनि बलात्कारीलाई चाहिँ छोडिदिन्छ।
जो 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 होटल छिरेछन् तिनीहरूले ताली पड्काए।
मिस, एउटा कुरा सोधौँ?
के?
तपाईँको बाउको नाम के?
मेरो बाउको नाम तँलाई किन चाहियो नि फेरि?
जानिराख्नु न रङ्गमा भन्नु त मिसको बाउको नाम के रहेछ भनेर।
मेरो बाउको नाम?
हजुर।
मेरो बाउको नाम गोरु। गोरुले हान्नै आउला तरी तर्सिन्छ। गोरु भने गोपालको पाखे त्यो क्या छोटकरीमा भने।
ए अनि आमाको नाम नि?
आमाको नाम नि गोरु।
दुईटा गोरु मिलेर एउटा गोरु ब्याएछन्।
अनि मिसलाई जे पाइ त्यही भन्छस्, गोरु भनेको गोरुहरू पाखे थियो नि।
ए
तेरो बाउको नाम चाहिँ के रे? के रे?
मेरो बाउको नाम त मिस्टर राघो,
रागो।
राम गोपाली भने के?
अनि आमाको नाम नि?
अब बाउ राम भनेपछि आमा के हुन्छ भनिदिनु त? यस, मिसेस भैँसी।
रागो र भैँसी भएर पारी बिहार छ।
ए मिस, मेरो एउटा हातमा बुद्धि छ, अर्को हातमा पैसा छ, ल भन्नु तपाईँ कुन छान्ने?
बुद्धि छान्ने नि होइन?
ठिकै हो, मान्छेसँग जे छैन त्यही छान्ने त हो नि, होइन?
बट्टा भन्छ मिसलाई जे पाइ त्यही भन्छस्। यहाँ आइज, यहाँ सुन, एकदेखि 10सम्म खर्र भन्न।
हजुर। 1 2 3 4 5 7 8 9 10।
फेरि भन्दा केटी।
1 2 3 4 5 7 8 9 10।
ओइ छ खै?
हजुर। 6 त मऱ्यो नि मिस।
के भन्छ?
आज बिहान रेडियोमा समाचारमा दुर्घटनामा परेर 6 को मृत्यु भनेको थियो क्या।
हे भगवान, यसको दिमाग त त्यसो भए यता सुने, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना कति होला भन।
हजुर हजुर। कस्तो बाटो मिस, अगाडिको सजिलो सजिलो छोटो छोटो चाहिँ आफू भनेर पछाडिको गाह्रो गाह्रो चाहिँ मलाई भन्दै आउँदैन।
हेर केटी, तेरो उमेरमा त हामी त कति पढ्थ्यौँ।
तपाईँलाई जान्ने मिसले पढाउनुहुन्थ्यो होला नि त,
तैँले मिसलाई हेर्थे?
होइन?
यता सुन, यता सुन न, यो म राम्री छु कुन काल हो ल भन त।
हजुर हजुर। यो भूतकाल,
होइन क्या होइन, म राम्री छु यो कुन काल हो?
भूतकाल।
कसरी भूतकाल हुन्छ? म राम्री छु त वर्तमान काल हो।
अब उहाँ हाँसिरहने दिदीले भन्नुभयो भए चाहिँ वर्तमान काल हुन्थ्यो, तपाईँले भने चाहिँ भूतकाल हो। कहिलेकाहीँ त ऐना पनि हेर्नु नि यो मिसले है।
तँलाई त म मार्दिउँ, तैँले मलाई हेपे साँच्चीकै। तँलाई
भीमसेन थापा, त्यसको फ्रेन्ड रिक्वेस्ट फेसबुकमा आएको छ जस्तो लाग्दैन।
भीमसेन थापा के? भीमसेन थापा।
त्यसको टिकटक पनि मैले हेरेको छैन।
हे भगवान, भीमसेन थापा के थाहा छैन?
छैन मिस, थाहा छैन।
कहिले कहिले कक्षा बसेर पढाइमा ध्यान दिएन अनि थाहा पाइहाल्छस् नि।
शीतल शर्मा भन्ने थाहा छ मिस?
शीतल शर्मा को यार, थाहा छैन मलाई।
कहिलेकाहीँ आफ्नो बोयफ्रेन्डपट्टि पनि बढी ध्यान दिनुहोस् न मिस, तपाईँको बोयफ्रेन्डको नयाँ गर्लफ्रेन्ड हो।
हो र? हेत्तेरिका, त्यसो भए त्यो कुरा त म विचार गरौँला के केटी।
हजुर।
तँलाई अर्को कुरा थाहा छ?
के मिस?
तँलाई आविष्कार भन्ने थाहा छ? आविष्कार?
आविष्कार भन्ने थाहा छ मात्र होइन मिस, यो खड्किनी उर्फ खड्काको सन्तान यो निर्मली दत्त खड्काले चट्ट लाएर आविष्कार गरेको छ मिस।
तैँले आविष्कार गरे?
हजुर हजुर मिस।
के आविष्कार गरिस् केटी?
छ नि मिस, बिचमा एउटा पर्खाल छ है मिस, पर्खालको यो कुनाबाट हेर्दा त्यो कुनामा देखिने चिज बनाएको छु मिस।
हो र? हो, त्यस्तै के बनाइस् तैँले?
प्वाल।
के केन बनायो भने त प्वाल रे, मान्छेले देश बनाउँछ नि, तैँले प्वाल बनाइछस्।
हाम्रा स्कुलको त्यो पर्खालको प्वाल चाहिँ मैले बनाएको, त्यो फोहोर फोहोर कुरा चाहिँ यो केटाहरूले लेखा हो।
ठुलो काम गरिस् प्वाल बनाएर, मान्छेले देश बनाइसक्यो, ऊ प्वाल बनाएर एउटा सामान दिन्छ।
अब बनाउनेले त चन्द्रमामा घरै बनायो नि मिस, हाम्रा देशका नेताहरूले पो बनाएको देश पनि भुवाङ होइन प्वाल होइन ढ्वाङ बनाइसके।
ल ल, धेरै ठुलो कुरा नगर्न। मैले तँलाई दिनकै एउटा राम्रो काम गर्नु भनेको थिएँ नि केटी, गरिस्?
गरेछ मिस, गरेँ।
गरिस्? के गरिस् भन् त?
म र मेरो 5जना साथीहरू मिलेर आज एकजना बुढी आमालाई बाटो कटाइदिउँ।
हो र?
हो miss.
Good, very good. अनि ओइ केटी, एकजना बुढी आमालाई बाटो कटाउन पापाजना चाहिँ किन नि?
हजुर। अब बुढी आमाको पारी जानुपर्ने काम नै रहेनछ, खोक्रे ठ्याक लाउन त 5जना चाहिएको नि मिस।
हे भगवान, म त यो केटीसँग सक्दिनँ होला, कति ज्याद्री रहेछ र पनि भने। यहाँ सुन, मरुभूमिमा पाइने एउटा जनावर भन्।
हजुर। मरुभूमिमा, मरुभूमिमा
आयो आयो आयो, भन् भन् भन्, अहिले दिन्छु नि लत्ती।
हात्ती। बाकसमा चाहिँ नहानेर हुन्थ्यो क्या मिस?
ओइ, तँ छाडा बोले
बोल्न त सिधै बोले हो, हाँस्नु के भएर हाँसे मलाई थाहा भएन।
अनि मरुभूमिमा हात्ती पाइन्छ नि, चाहिने कुरा गर्न सक्छ नि।
मरुभूमिमा
ऊँट, भेरी गुड। मरुभूमिमा पाइने अर्को जनावर भन्।
अर्को ऊँट।
मार्दै जनावरमा मिस ठट्टा गर्दिन चाहिँ एउटा जनावर भने ऊँट र अर्को जनावर भने अर्को ऊँट भन्छ ल, हुन्छ नि तरिका। यता सुने, ऐ निर्मली, ऐ निर्मली, ठ्यासकुमारी, ऐ ठ्यासकुमारी, होइन तैँले कहिले हाँस्न जाने छैन?
किन नि
खै हाँसिरहेको फोटो त कहिले फेसबुकमा हाल्दिनस् त।
तपाईँले कहिले नुहाउन जान्नु भएको छैन?
किन नि?
नुहाइरहेको फोटो त कहिले फेसबुकमा हाल्नुहुन्न त।
के गर्नु अस्ति भर्खर गएको, अस्ति भर्खर हो के?
अस्ति भने कहिले, त्यो भने कहिले,
ए किस किस नगर्नु, अस्ति भर्खर हो के?
त्यो भने कहिले के,
अस्ति भर्खरै हो के?
त्यो भने के
वैशाख 1 गते ल।
थुक्क। अत्तरिया महोत्सव किन राम्रो भएन, किन पानी पर्यो भनेको त यो मिसले ननर पो रहेछ। थाहा भयो। हेर्नु मिस, सरसफाइमा चाहिँ सबैजनाले ध्यान दिनुपर्छ, केटाले पनि केटीले पनि। अझ हामी महिला दिदी बहिनीहरूले महिनाको 4 दिन महिनावारी हुँदाखेरि आफ्नो शरीरको विशेष ख्याल गर्नुपर्छ र लगाउनु पर्ने ठाउँमा सफा कपडा मजाले साबुन पानीले धोएर सफा बनाएको कपडा लाउनुपर्छ। फोहोर कपडा लगाउनु हुँदैन। फोहोर कपडा लगायो भने पाठेघरको सङ्क्रमण भएर क्यान्सर समेत हुने गर्छ। बुझ्नुभयो के त?
ओहो, केही त राम्रै कुरा गर्छ के आखिर विद्यार्थी कसको? केटी तैँले राम्रो कुरा गरिस् है। अब त्यसो भए म घरतिर गएर नुहाउँछु भाइ।
हजुर। मिस, नुहाउँदा के लाएर नुहाउनुहुन्छ?
केही पनि लाउँदिनँ,
होइन, केही न केही त लाउनुहुन्छ होला।
केही पनि लाउँदिनँ के?
होइन, यसो जिउतिर केही दल्नुहुन्छ होला।
लाउँदिनँ के? लाउँदिनँ,
होइन, लाउनुहुन्छ होला के मिस?
लाउँदिनँ भन्दैछु।
लाउनुहुन्छ होला।
लाउँछु ल, लाउँछु लाउँछु, बाथरुममा चुक्कुर लाउँछु।
के लाउनुहुन्छ?
हुन्छ नि, मिस जिस्केर ढाटा गरेर गर्छ जतिखेर पनि। ल म घरतिर गएर नुहाउँछु होइन केटी, त कक्षातिर जा ल। ए ए पर पर लास्टा। अब एउटा लास्टमा तँलाई राम्रो उपयोगी खालको प्रश्न सोध्छु, अनि त्यसपछि त कक्षा जानिस् नि त होइन?
हजुर। हस् हस्।
तँलाई त्यो नालापानीको लडाइँमा बलभद्र कुँवर कसरी लडे भन्ने कुरा थाहा छ?
नालापानीको लडाइँमा है मिस, चट्ट लगाएर त्यो नालापानीको नालापानी जुन मूल हुन्छ नि मिस, त्यो मूलबाट पानी पटटट फुट्यो है मिस। त्यसपछि सल्लो
विकास हुन्छ त? अनि सीमा सुरक्षा हुन्छ तँलाई त?
अब देशको सुरक्षा मैले नगरे पनि अत्तरियाका सबै ठिटा र ठिटीहरूले गर्छन् होइन त?
ठिक छ ठिक छ, राम्रै कुरो हो त बहिनी। ल केटी, म घर गएर नुहाउँछु त कक्षा कोठातिर झ ल।
हस्
ए सुन, लास्टमा के लास्टमा अब कुनै त राम्रो कुरा गरिस् तैँले होइन, त्यही भएर मिसको लागि एकदम मिठो कविता मलाई सुना नि त ल।
हस्,
फेरि राम्रो एकदम राम्रो खालको, अहिले जस्तो त्यो जिस्किने ठट्टा गर्ने चाहिने नचाहिने गरेर छ भने मैले के गर्छु थाहा छ नि तँलाई, म कति खतरा मान्छे हो भन्ने कुरो।
खतराको त कुरा नगर्नुहोस् मिस। मेरो हजुरबा त्यस्तो खतरा, मेरो हजुरबा एक तलाबाट लडे होइन, अनि मेरो हजुरबा लडेपछि मेरो हजुरबाको हात भाँच्यो कि दौडेर गएर सचिन तेन्दुलकरको हात जोडेर ल्याइदिएको, अहिले त छक्काको छक्का हान्छन् बुढाले।
भाइ त्यस्तो गफ नदे, तेरो हजुरबाको के कुरा, मेरो बाउ त झन् दुई तलाबाट लडेर खुट्टा भाँचेको थियो, कङ्गारुको खुट्टा लिएर आउँथ्यो, अहिले त त्यस्ता डाँडाहरू त फुत्रुक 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 उफ्रेर हिँड्छन्। सानदिन्छु।
मिस पनि मेरो बा झन् खतरा, मेरो बा होइन उहाँ जस्तै थियो कि उहाँ बा जस्तै टोपी लाउने बा जस्तै होइन। अनि मेरो बा तिन तलाबाट बुढ्याङ्ग लडे है, मेरो बाको भुँडी त प्यात्त लाएर फुटिराखे, दौडेर गएर भैँसीको भुँडी ल्याएर जोडेको त अहिले त बुढाले दिनमै 10 लिटर दुध दिन्छन् भने।
चाहिने धान गर्नुपर्छ नि, चाहिने गर्नुपर्छ नि। ल मिसको लागि कविता सोचिस् होला यहाँ भन्।
हुन्छ मिस, मिसको अगाडि लागि एउटा कविता भन्नुभन्दा अगाडि एउटा कुरा भन्छु ल। जे जस्तो भए पनि अत्तरियाको चाहिँ राम्रो विकास होस् होइन, प्रत्येक युवाहरूले चाहिँ देशमै बसेर काम गरोस्, अनि प्रत्येक आमाहरूको मुखमा यो अनुहारमा चाहिँ मुस्कान लिएर आओस्, अत्तरियाको सधैँ जय जय होस्। एक जोरदार ताली आफ्नै लागि
ठिक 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 कुरा गरिस्। ल मिसको लागि एउटा
भनौँ, यो मिसको लागि कविता भनौँ।
भन भन।
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ।
खै त बाबा, मिसको लागि यत्रो कविता आइरहेको छ, बाबा छैन भाइ।
बाटोमा बसेर मोमो बेच्नेले आफूले आफूलाई सेफ सम्झिन्छ। अनुहारमा दनुहार परे यो प्याकुली मिसले आफूले आफूलाई कठिना केप सम्झिन्छ।
मलाई त मैले सिकाइदिन्छु आज पक्लिस।
धीरे धीरे।